여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि न्यू बुकबाट चाहिँ च्याप्टर 31 देखि च्याप्टर 35 को सम्पूर्ण फिनखानेहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ मैले लिएर आएको छु। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ च्यानलको प्लेलिस्टमा चाहिँ च्याप्टर 1 देखि च्याप्टर 35 सम्मको सम्पूर्ण फिनखानेहरू चाहिँ हेर्न सक्नुहुन्छ है, जुन चाहिँ मैले राखिदिएको छु प्लेलिस्टमा। सो अब हामी ढिला नगरी फिनखानेतर्फ अघि बढौँ। सो सबैभन्दा सुरु 1 नम्बरमा हेरौँ है। 어제 공장장님께서 हिजो म्यानेजरज्यूले 항상 성실하게 일한다고 सधैँ इमान्दार गरी काम गर्छ भनेर डट डट हे छुस्यसुमिदा भनेको गरिदिनु भयो। खुमारुल थुरुनिक्का त्यो कुरा सुनेर खिबुनी छुवासुमिदा मुड चाहिँ राम्रो भयो। आफुरो अबदेखि थ अझ यल्सिमी इलहाल गम्निदा भनेको अझ चाहिँ मेहनत साथ अथवा मेहनत गरी चाहिँ काम गर्नेछु। सो अब तल अप्सनमा हेरौँ है। 1 नम्बरमा सागवा, सागवा भनेको के हो? माफ माग्नु। सागवा हादाबाट आएको सागवा है। सागवा अर्को स्याउ पनि हामीले भन्छौँ है, प्राय पढ्छौँ स्याउ भनेर पनि, तर यो चाहिँ माफ माग्नु है। त्यसै गरी 2मा छ छुका, छुका भनेको बधाई। 3मा छ छिङछान, छिङछान भनेको प्रशंसा। 4मा छ इन्सा, इन्सा भनेको अभिवादन। अब एकचोटि माथि सेन्टेन्स हेरौँ है। हिजो चाहिँ म्यानेजरज्यूले सधैँ इमान्दार गरी काम गर्छ भनेर के गर्नुभयो त? प्रशंसा गर्नुभयो, प्रशंसा गरिदिनु भयो। माफ माग्नु त हुँदै हुँदैन, बधाई दिनु पनि हुँदैन, अभिवादन गर्नु पनि हुँदैन। त्यसैले एन्सर छिङछान भनेको प्रशंसा गरिदिनु भयो। त्यो कुरा सुनेको कारण मुड चाहिँ राम्रो भयो, मुड चाहिँ खुसी भयो। आफूरो अबदेखि अझ मेहनत साथ अथवा मेहनत गरी काम गर्नेछु। त्यसैले एन्सर 3 हुन्छ है, छिङछान। सो त्यसै गरी 2 नम्बरमा हेरौँ। छागपजाङेस इल हाल्तेनुन कार्यस्थलमा काम गर्ने बेलामा हाङसाङ सधैँ छागप फोगुरो इभया हाम्निदा भनेको काम गर्ने कपडा चाहिँ लगाउनै पर्छ। कुरेछ त्यसैले चुलगुन हान हुए भनेको ड्युटी गएपछि फारो सिधै छागप फोगुरो भनेको काम गर्ने कपडाद्वारा डट इरुल सिजा हाम्निदा काम सुरु गर्नुपर्छ। कार्यस्थलमा चाहिँ काम गर्ने बेलामा सधैँ चाहिँ काम गर्ने कपडा चाहिँ लगाउनै पर्छ। त्यसैले काममा ड्युटीमा गएपछि चाहिँ सिधै काम गर्ने कपडा चाहिँ हामीले के गर्नु पर्यो त? 1मा छ बान्दुलगो बनाएर, 2मा छ फुरुगो बोलाएर अथवा गाएर, 3मा छ खाराइबगो परिवर्तन गरेर, 4मा छ खन्न खागो पार गरेर। अब हामीले काम गर्ने कपडा चाहिँ के गर्नुपर्छ त? खाराइबगो चेन्ज गरेर लगाएर काम चाहिँ सुरु गर्नुपर्छ। त्यसैले एन्सर 3 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ। यर सारामी हाम्के भनेको धेरै मान्छे सँगै सेङ्वल हानुन भनेको जीवनयापन गर्ने खिसुक्साएसनुन होस्टेलमा ख्युचिगिल छाल भनेको ख्युचिक भनेको नियम, नियम चाहिँ छाल भनेको राम्रो डट डट थारुन सारामेगे भनेको अरू मानिसलाई अरू मान्छेलाई फिहेरुल छुमेन आन्थुमिदा भनेको पीडा अथवा बाधा पुर्यायो अथवा दियो भने हुँदैन। भनेको धेरै मान्छेहरू सँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियम राम्रोसँग के गर्नु पर्यो त? 1 नम्बरमा हेरौँ, फोनेया हाम्निदा पठाउनु पर्छ। 2मा छ छिवया हाम्निदा हटाउनु अथवा सफा गर्नुपर्छ। 3मा छ छिखया हाम्निदा भनेको पालना गर्ने पर्छ, पालना गर्ने पर्छ। र 4मा हेरौँ सायुङ हाम्निदा प्रयोग गर्नुपर्छ, यो त मिल्दैन। कुन मिल्छ त अप्सन? पक्कै पनि 3 छिखया हाम्निदा। धेरै मानिस सँगै जीवनयापन गर्ने होस्टेलमा नियम चाहिँ राम्रोसँग पालना गर्नै पर्छ, अरू मानिसलाई बाधा अथवा पीडा दियो भने हुँदैन। त्यसैले एन्सर 3 हुन्छ है। सो त्यसै गरी 4 नम्बरमा हेरौँ है। उरी वैसानुन हाम्रो कम्पनीमा चाहिँ थिस्यछुरुल इब्गो छुलगुन हेदो थुइम्निदा भनेको हाम्रो कम्पनीमा चाहिँ टी सर्ट लगाएर काम गरे पनि हुन्छ अथवा काममा गए पनि हुन्छ। उरी वैसानुन फुनविगिगा हाम्रो कम्पनीको वातावरण अब के छ त? 1 नम्बरमा हेरौँ, अम्ग्यक हाम्निदा कडा छ, 2मा छ ताकताक हाम्निदा कडा छ, 3मा छ छायुरोप सुम्निदा स्वतन्त्र छ, 4मा छ कादारोप सुम्निदा जटिल छ। कुन हुन्छ त? पक्कै पनि 3 सायुरोप सुम्निदा भनेको स्वतन्त्र छ। हाम्रो कम्पनीमा चाहिँ टी सर्ट लगाएर काममा गए पनि हुन्छ, हाम्रो कम्पनीको वातावरण स्वतन्त्र छ।
यो अम्ग्यक हदा कडा हुनु, यो ताकताक हदा भने के हो त? कडा हुनु। यो अम्ग्यक हदा चाहिँ नियमहरूमा चाहिँ कडा हुनु है, त्यसमा लाग्छ। नियममा प्रयोग गर्दाखेरि अम्ग्यक आदा ताकताक आदा कडा हुनु चाहिँ वस्तुहरूमा चाहिँ कडा हुँदाखेरि यो ताकताक आदाको चाहिँ प्रयोग हुन्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ है। साङथे पाङ्गी फुलख्वे गामुल नुक्किल सुइनुन भनेको अर्को पक्ष अथवा विपक्षलाई असहज महसुस गर्न सक्ने डट हामेन आन्थमिदा गर्यो भने हुँदैन अरे। अर्को मान्छेलाई चाहिँ असहज महसुस गर्न सक्ने अब के गर्यो भने हुँदैन। एकमा चाहिँ क्युचिक नियम, नियम मिल्छ त? मिल्दैन। नोङदाम ठट्टा, के अरे त? ठट्टा। तिनमा छ छोदे निमन्त्रणा, यो पनि मिल्दैन। चारमा छ इसा बसाइ सराई, यो पनि मिल्दैन। अर्को पक्षलाई चाहिँ अथवा विपक्षीलाई चाहिँ असहज महसुस हुने गरी ठट्टा गर्यो भने हुँदैन। त्यसैले एन्सर 2 हुन्छ है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ है। सङ्वेरोङुल थाङे सुल्तेनुन भनेको यौन दुर्व्यवहार भोगेको बेला डट डट हाक्फो हागो सिन्गो हेया हाम्निदा भनेको हाक्फो आधा भनेको सुरक्षित गर्नु है, सुरक्षित गर्नु, सुरक्षित गरेर रिपोर्ट गर्नुपर्छ। अब यौन दुर्व्यवहार भोगेको बेला हामीले के कुरालाई चाहिँ सुरक्षित गर्नु पर्यो त? 1 नम्बरमा हेरौँ छाङबी उपकरण, 2मा हेरौँ सिगान समय, 3मा हेरौँ चुङ्ग प्रमाण, 4मा हेरौँ छेर्यो सामग्री। के चिजलाई चाहिँ हामीले सुरक्षित गरेर चाहिँ रिपोर्ट गर्नु पर्यो त? छुङ्गा प्रमाणलाई है। यो मिल्दैन, छाङबी सिगान पनि मिल्दैन, छेर्यो पनि मिल्दैन। यौन दुर्व्यवहार भोगेको बेला चाहिँ प्रमाणलाई चाहिँ सुरक्षित गरेर रिपोर्ट गर्नुपर्छ। एन्सर 3 है। सो त्यसै गरी 7 नम्बरमा हेरौँ। छिकजाङ थोङ्नो हेगे कार्यस्थलको सहकर्मीलाई नोङदामुल हेसुमिदा ठट्टा गरेको थिएँ। खुरन्दे तर ने नोङदाबुल मेरो ठट्टा थुद्गो छिकजाङ थोङ्नो हेगे भनेको सुनेर कार्यस्थलको सहकर्मीको फ्योजङी आन छुवा सुनिदा भनेको फ्योजङ भनेको अनुहारको भाव है, अनुहारको भाव चाहिँ राम्रो देखिएन, राम्रो थिएन। ने नोङदाबी मेरो ठट्टा उल्ख्वे हादागो हेस भनेको असहज भएको छ भनेर अब के गर्ने त? 1 नम्बर अप्सनमा हेरौँ पाल्ली सागवा हेसुमिदा छिट्टो माफ मागे। 2मा हेरौँ मन्ज छुन्बी हेसुमिदा पहिले तयार गरे। 3मा हेरौँ मिरी येबाङ हेसुमिदा भनेको अग्रिम रोकथाम गरे। 4मा हेरौँ छाजु वारुल नेसुमिदा भनेको प्राय रिस पोखाए। अब कुन हुन्छ अप्सन यहाँ? पक्कै पनि 1 छिट्टो छिट्टो माफ मागे। अब सेन्टेन्स बुझौँ है। कार्यस्थलको सहकर्मीलाई ठट्टा गरेको थिएँ तर मेरो ठट्टा सुनेर कार्यस्थलको सहकर्मीको अनुहारको भाव चाहिँ राम्रो थिएन। मेरो ठट्टाले असहज भयो भनेर, असहज भएको छ भनेर छिट्टै माफ मागे। त्यसैले एन्सर 1 हुन्छ है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ है। छोउन छिकजाङ पुन्वी गिरुल मान्दुल्गी भुएस भनेको राम्रो कार्यस्थल वातावरण बनाउनको लागि मोदुन सबै सारामे नोर्यागी फिर्यो हामीदा भनेको मान्छेको प्रयास चाहिँ आवश्यकता छ अथवा आवश्यक छ। सरो उत्नुन अल्गुलो इयागी हानुन गसी सुम्निदा भनिरहेछ। के भनिरहेछ त? एक आपसमा हँसिलो अनुहारद्वारा कुराकानी गर्ने कुरा चाहिँ राम्रो हुन्छ। खुरिगो र साङथे पाङ्गुल भनेको अर्को पक्ष अथवा दोस्रो पक्षलाई फेरिया हानुन माउमुल खात्नुन दामेन भनेको अर्को पक्षलाई अथवा दोस्रो पक्षलाई चाहिँ ख्याल गर्ने मनमा लियो भने अब के हुन्छ त? तल अप्सनमा हेरौँ। एकमा छुल्गाउन इरी अपसजिल गसिमिदा भनेको रमाइलो काम नहुने कुरा, यो हुन्छ त? हुँदैन नि। खाकाब्गे छिनेजी आनुल गसिमिदा भनेको नजिक गरी समय चाहिँ नबिताउने कुरा अरे, यो पनि हुँदैन। तिनमा हेरौँ वानेनुन इरी अपसजिल गसिमिदा भनेको रिस पोखाउने काम चाहिँ नहुने कुरा हुन्छ। पक्कै पनि एन्सर 3 हुन्छ है। दोस्रो पक्षको बारेमा चाहिँ ख्याल गर्ने त्यस्तो कुराहरू मनमा राख्यो भने चाहिँ रिस पोख्ने त्यस्ता चिज त्यस्ता कामहरू चाहिँ के हुन्छ त? कम हुन्छ, त्यस्ता चिजहरू चाहिँ नहुने कुरा चाहिँ हुन्छ। त्यसैले एन्सर 3 हुन्छ है। 4मा हेरौँ फुनिगिगा छोजियानुल गसिमिदा भनेको वातावरण चाहिँ राम्रो नहुने कुरा अरे, यो पनि हुँदैन। एन्सर 3 हुन्छ है। सो त्यसै गरी 9 नम्बरमा हेरौँ छागप जाङे नेम्सेगा सिम हाम्निदा भनेको कार्यस्थलमा गन्ध चाहिँ कडा छ। छाङमुनुल डडडट वानगिरुल हाप्सिदा भनेको झ्याल डडडट हावा चलाऊ। कार्यस्थलमा चाहिँ गन्ध कडा छ। अब झ्याल चाहिँ अब के गरेर हावा चलाउने? एक नम्बरमा छ यल्गो खोलेर, दुईमा छ थाक्गो पुछेर, तिनमा छ छाम्कुगो बन्द गरेर, चारमा छ थुदुरीगो। थुदुरिदा भनेको हिर्काउनु अथवा ढकढक्याउनु है, नक गर्छ नि ढोका हो, ढकढक्याउनु, ढकढक्याएर। कुन हुन्छ त एन्सर? पक्कै पनि एक, यल्गो खोलेर। कार्यस्थलमा गन्ध कडा छ, झ्याल खोलेर हावा चलाऊ। सो त्यसै गरी 10 नम्बरमा हेरौँ। छाजे छाङ्गो हेनुन भनेको छाजे भनेको के हो? सामान। सामान चाहिँ गोदाममा, मानुन मुलफुमी भनेको धेरै सामान, थुरओगो नागाम्निदा भनेको भित्र ल्याउने वा बाहिर पठाइन्छ। खुरेछ त्यसैले मेल प्रत्येक दिन मुलफुमुल सामान सेअस भनेको सामान गणना गर्नु, गणना गरेर गनेर, मात्नुन्जी भनेको मिलेको छ छैन, वागिनेया हाम्निदा भनेको चेक जाँच गर्नु पर्छ। छाजे छाङ्गो भनेको सामान गोदाममा, ख्वानली हेस रेखदेख अथवा व्यवस्थापन गरेमा, खाजाङ सबैभन्दा छुङ्यान भनेको महत्त्वपूर्ण, इरुन भनेको काम चाहिँ के हुन्छ त? एक नम्बर अप्सनमा हेरौँ। मुलफुमुल फानमे हानुन गसिमिदा सामान बेच्ने कुरा हो रे, यो हो होइन। ओन्दोरुल युजी हानुन गसिमिदा तापक्रमलाई चाहिँ कायम राख्ने कुरा यो हो होइन। तिनमा हेरौँ। छेगोरुल फाक हानुन गसिमिदा स्टोकलाई चाहिँ चेक जाँच गर्ने कुरा हो। के गर्ने त? स्टोकलाई चाहिँ चेक जाँच गर्ने कुरा हुन्छ। चारमा हेरौँ। छाजेरुल उनबान हानुन गसिमिदा भनेको सामानलाई चाहिँ ओसार्ने कुरा अरे, यो पनि हुँदैन। सेन्टेन्स हेरौँ है। सामान चाहिँ गोदाममा धेरै सामान चाहिँ भित्राउने अथवा पठाउने हुन्छ, त्यसैले प्रत्येक दिन सामान चाहिँ गणना गरेर गनेर मिलेको छ छैन चेक जाँच गर्नुपर्छ। सामान गोदाममा रेखदेख अथवा व्यवस्थापन गरेमा सबैभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ स्टकलाई चेक जाँच गर्ने कुरा। कति सामान गयो, कति सामान बाँकी रह्यो, त्यो चिजहरूको चाहिँ हामीले के गर्ने त? स्टकको चाहिँ चेक जाँच गर्ने। त्यसैले एन्सर 3 हुन्छ है। सो आजको हाम्रो च्याप्टर 31 देखि 35 सम्मको सम्पूर्ण 빈칸हरू चाहिँ यति नै रहेको छ। सो तपाईँहरूले चाहिँ यसलाई मजासँगले हेर्नुहोला र यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प मद्दत चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो अर्को नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 36 देखि उताको 빈칸हरू चाहिँ लिएर आउनेछु। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।